सुनिराख्नु भएको छ तपाईँहरू? साउन्ड मेरो सुनिराख्नु भएको छ?
Yes, sir.
ल, हामीहरू स्टार्ट गरेको थिए थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्सको नर्मल इन्ट्रोडक्सन गरिरहेका थिए, सिस्टम, सराउन्डिङ, बाउन्ड्री। त्यसपछि आयो process, isothermal, adiabatic, isochoric, isobaric, reversible, irreversible, cyclic process। त्यसपछि आयो internal energy, enthalpy, first law of thermodynamics, limitation र on the basis of first law of thermodynamics work done by ideal gas will be maximum in isothermal process देखाउनु छ हामीलाई। एउटा क्वेसन तपाईँहरूको स्क्रिनमा देखाइरह होला अहिले। क्वेसन छ के दिएको कि आइडियल ग्यासको वर्क डन म्याक्सिमम हुन्छ आइसोथर्मल प्रोसेसमा कति बेला, त्यो एक्सप्लेन गर्नको लागि के भनिरहेको छ कि internal energy of a system depends upon temperature। सिस्टमको इन्टर्नल इनर्जी टेम्परेचरमा डिपेन्ड गर्छ र आइसोथर्मल प्रोसेसमा change in temperature value zero हुन्छ, जसको कारणले गर्दा चेन्ज इन इन्टर्नल इनर्जी पनि जिरो हुने। त्यस्तो कन्डिसनमा according to first law of thermodynamics हामीलाई फर्मुला थाहा छ, Q equal to delta E plus W। Delta E को भ्यालु जिरो हुन्छ, त्यसो भए Q equal to W र Q भनेको amount of heat supply to the system। जति एमाउन्ट हिट सप्लाई गरे सिस्टममा टोटलको टोटल युज भइरहेछ वर्क डनमा र त्यही भएर के भनिन्छ कि आइसोथर्मल प्रोसेसको केसमा आइडियल ग्यासको वर्क डन म्याक्सिमम हुन्छ, किनभने total amount of heat is converted into doing work done, काम गर्नमा युज हुन्छ। अनि कसरी प्रमाणित हुने त्यो यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सको इक्वेसनबाट क्लियर गरिएको छ। अब एउटा सानो हेडिङ आइरहेछ, आइसोथर्मल र रिभर्सिबल प्रोसेसमा वर्क डनको एक्सप्रेसन देखाउनको लागि कि आइसोथर्मल र रिभर्सिबल यदि प्रोसेस छ भने वर्क डन इक्वल टु के हुन्छ त। हामीलाई नर्मली थाहा छ W equal to P delta V। भन्नुको अर्थ के, प्रेसर र चेन्ज इन भोल्युमको प्रोडक्टलाई वर्क भनिन्छ जेनरली। त्यो भन्दा छ कि एक्सप्रेसन देखाउनको लागि त सबैभन्दा पहिला एउटा भेसल लिने, भाँडो लिने, त्यसमा एन मोल ग्यास राखिदिए। एउटा भाँडो लिए भेसल जसमा एन मोल ग्यास राखे अनि त्यसमा एउटा पिस्टन सेट गर्ने, weightless, frictionless, air tight piston set गरिदिए। सेट गरिसकेपछि सुरुको कन्डिसनमा भोल्युम भी छ, प्रेसर पी छ, नम्बर अफ मोल ग्यासको एन छ अनि टेम्परेचर त कन्स्ट्यान्ट छ, किनभने के भनिरहेको छ कि आइसोथर्मल प्रोसेस हो। तर भनेको छ कि यो रिभर्सिबल छ त रिभर्सिबल कति बेला हुन्छ? जब इन्फिनाइटसिमली चेन्ज हुन्छ, किनभने इन्फिनाइटली स्लोली यदि चेन्ज भयो भने प्रोसेस भइहाल्छ रिभर्सिबल। के भनिरहेको छ कि रिभर्सिबल प्रोसेसको केसमा चेन्ज इन प्रेसर डिपी ले रिप्रेजेन्ट गर्यो, टोटल प्रेसर त पी भइहाल्यो र प्रेसरको चेन्जलाई डिपीले रिप्रेजेन्ट गर्यो। त्यसो भए चेन्ज इन प्रेसर भइहाल्छ P minus dP, P minus dP। ठिक त्यस्तै change in volume dV, total volume भयो भी र चेन्ज इन भोल्युम भइहाल्यो डिभी। त्यसपछि हामीलाई फर्मुला के थाहा छ फोर रिभर्सिबल प्रोसेस। अब त यहाँनिर त रिभर्सिबल प्रोसेस त चेन्ज इन हुन्छ त चेन्ज इन भयो भनेदेखि त डिडब्लु भन्नुको के change in work done equal to भइहाल्छ change in pressure change in volume, किनभने डब्लु इक्वल टु हुन्छ P delta V। W equal to P delta V भयो भनेदेखि यस्तो कन्डिसनमा change in work done dW, स्क्रिनमा हेर्नु होला, dW equal to P minus dP dV भइहाल्छ। dP भनेको change in pressure, infinitesimally small, धेरै स्मल प्रेसर चेन्जलाई डिपीले रिप्रेजेन्ट गरिएको छ। त्यसो भए dW equal to भइहाल्छ PdV minus dP into dV। अब भनिरहेको छ कि इन्फिनाइटसिमल चेन्ज छ, एकदमै नगण्य मात्रामा चेन्ज भएको कारणले गर्दा हामी केही स्मल क्वान्टिटीलाई नेग्लेक्ट गर्ने, जस्तै डिभी माइनस डिपी नेग्लेक्ट हुन्छ अनि बाँकी रहन्छ पी डिभी। भन्नुको अर्थ के? Change in work done equal to pressure अनि चेन्ज इन भोल्युम। त्यसपछि now for finite work, finite वर्कको केसमा त हामीलाई पहिलादेखि थाहा थियो डब्लु इक्वल टु हुन्छ पी डेल्टा भी हुन्छ। त्यसो भए इन्टेग्रेसन गर्दाखेरि, अब रिलेसन डेभलप गर्दाखेरि भी वानबाट भी टूमा चेन्ज भयो, किनभने डिभी इक्वल टु भइहाल्छ चेन्ज इन भोल्युम, भी वानबाट भी टूमा गएको होला। त्यही भएर इन्टेग्रेसन गर्दाखेरि डब्लु इक्वल टु इन्टेग्रेसनको साइन दिएको छ भी वान भी टू अनि पिडिभी। PV equal to nRT हुन्छ आइडियल ग्यासको लागि, PV equal to nRT, P equal to भइहाल्छ एनआरटी बाई भी। अब पी को भ्यालु यसमा पुट गरिदिए आइहाल्छ W equal to integration V1 by V2, V1 V2 अनि त्यसपछि nRT by V into dV। nRT by V P को ठाउँमा आएको छ। अनि त्यसपछि फेरि इन्टेग्रेसन गर्दाखेरि कन्स्ट्यान्ट भ्यालु बाहिर आयो nRT V1 V2 dV by V। अनि त्यसपछि यसको इन्टेग्रेसन गर्दै गए इक्वल टु आयो nRT ln V V1 by V2 ln छ, अथवा W equal to nRT ln, W equal to nRT ln V2 by V1, W equal to nRT ln V2 by V1। यो भइहाल्यो work done for reversible process of an ideal isothermal gas, isothermal process. The work done reversible process isothermal प्रोसेसमा W equal to हुन्छ nRT ln V2 by V1। Numerical बनाउनमा यो काम लाग्छ। यदि यसलाई तपाईलाई लगमा लग्नु छ भने त ln बराबर भइहाल्छ 2.303 लग भइहाल्छ, ln बराबर भइहाल्छ 2.303 अनि लग हुन्छ। यो भ्यालु पुट गर्ने, यो त भोल्युमको केसमा छ। अब यसैलाई प्रेसरको केसमा लग्यो भने हामीलाई थाहा छ P1 V1 P1 V1 बराबर P2 V2। त्यसो भए P1 by P2 equal to भइहाल्छ P2 by P1। अनि भोल्युमको ठाउँमा प्रेसर हालिदिँदाखेरि W equal to भइहाल्छ nRT ln P1 by P2 भइहाल्छ। अब यसैलाई लगमा लग्नुहुन्छ भने त W equal to भइहाल्छ 2.303 nRT log V2 by V1। अब एउटा सानो कुरा छ, बुकमा तपाईहरू हेर्न सक्नुहुन्छ लेखेको होला W equal to minus 2.303 nRT log V2 by V1, minus sign दिएको छ, किन यस्तो? सुन्नुहोस्, reversible process expansion work done negative, तलतिर छ दिएको साइन, रिभर्सिबल प्रोसेस एक्सपान्सन, तलतिर साइन कन्भेन्सन हेर्नुहोस्, माइनस किन त्यहाँ हुनुपर्छ, बुकमा दिएको छ माइनस, मैले माइनस दिएको छैन, माइनस प्लस लेखेको छैन, किन? किनभनेदेखि कम्प्रेसनको केसमा प्लस साइन भइहाल्छ, एक्सपान्सनको केसमा माइनस साइन भइहाल्छ, त्यसै कारणले गर्दा त्यहाँ केही लेखिएको छैन। अब तपाईँको क्वेसनमा यदि एक्सपान्सन दिएको रहन्छ त माइनस फर्मुला युज गर्नुपर्छ र कम्प्रेसन दिएको छ भने प्लस फर्मुला। यहाँनिर साइन कन्भेन्सनको लागि दिएको छ कि यदि हिट इभल्भ हुन्छ त नेगेटिभ हुने र हिट एब्जर्ब गर्यो भने पोजिटिभ। ठिक त्यस्तै work done on the system यदि कम्प्रेसन छ पोजिटिभ लेख्ने वर्क डन बराबरको value, work done by the system यदि एक्सपान्सन छ नेगेटिभ लेख्ने। त यहाँनिर तपाईँको दिएको छ आइडियल ग्यासको वर्क डन आइसोथर्मल रिभर्सिबल र एक्सपान्सन छ, किनभने फिगरले देखाइरहेको छ भोल्युम के भएको छ, बढेको छ, यसको मिनिङ एक्सपान्सन भएछ, त्यही भएर यहाँ W equal to minus दिएर एनआरटी अनि फर्मुला युज गर्न सकिन्छ। त्यही भएर बुकमा माइनस एनआरटी लेखेको होला, किनभने एक्सपान्सनको केसमा नेगेटिभ साइन हुन्छ फर्मुलामा वर्क डनको र कम्प्रेसनको केसमा पोजिटिभ सिम्बल हुन्छ वर्क डनको। यो वर्क डनको एक्सप्रेसन भयो, डेरिभेसन भयो फोर रिभर्सिबल आइसोथर्मल प्रोसेसको लागि। अनि त्यसपछि यदि इरिभर्सिबलको दियो भनेदेखि त सेम डब्लु इक्वल टु भइहाल्छ पिडिभी, डब्लु इक्वल टु पिडिभी अथवा P2 डिभी भइहाल्छ अथवा P2 V2 minus V1 भइहाल्छ इरिभर्सिबलको केसमा। रिभर्सिबलको केसमा त चेन्ज हुन्छ। अब आइरहेछ Hess law of constant heat summation। तपाईँहरू 11-12 क्लासमा पनि यो पढ्नु भएको होला, हेस ल। अब हेस लको स्टेटमेन्ट के छ र एप्लिकेसन के छ, यसबाट रिलेटेड न्युमेरिकल हामी कसरी बनाउने? हेस ल। हेस ल नाम छ हेस ल, साइन्टिस्ट भयो हेस। हेस नामको साइन्टिस्टले के भनेको थियो कि कुनै पनि रियाक्सन कम्प्लिट भइसकेपछि केही न केही हिट चेन्ज हुन्छ। कुनै पनि रियाक्सन कम्प्लिट भइसकेपछि केही न केही हिट चेन्ज हुन्छ, त्यसलाई इन्थाल्पी चेन्ज अथवा हिट चेन्ज भनिन्छ। अब रियाक्सन कम्प्लिट डिफरेन्ट वेमा हुन सकिन्छ। रियाक्सन एक स्टेपमा पनि कम्प्लिट हुन सक्छ अथवा मल्टिपल स्टेपमा पनि कम्प्लिट हुन सकिन्छ। जस्तै कार्बन डाइअक्साइड ग्यास बनाउनु छ, दुईटा तरिका छ बनाउने। एउटा त कार्बनमा अलिकति अक्सिजन राखेर हिट गर्ने त कार्बन मोनोक्साइड बन्छ, अनि कार्बन मोनोक्साइडमा फेरि अलिकति अक्सिजन राखेर हिट गर्ने त कार्बन डाइअक्साइड बन्छ। यसको अर्थ के भयो कि यो टु स्टेप रियाक्सन भयो। त फर्स्ट स्टेपमा केही न केही हिट चेन्ज होला, सेकेन्ड स्टेपमा पनि केही न केही हिट चेन्ज होला, त टोटल चेन्ज इन हिट भइहाल्छ first step plus second step। त्यस्तै अर्को तरिका के छ? कार्बन लिने, धेरै अक्सिजन राखेर हिट गरिदिने त डाइरेक्ट CO2 बन्छ, एकै स्टेपमा हुन्छ रियाक्सन कम्प्लिट। यहाँ पनि केही न केही हिट चेन्ज हुन्छ। त यो थ्योरीले के भन्छ कि रियाक्सन एक स्टेपमा कम्प्लिट होस् अथवा मल्टिपल स्टेपमा कम्प्लिट होस्, दुवै स्टेपको हिट चेन्जको भ्यालु जहिले पनि बराबर हुन्छ। The total amount of heat change after completion of a chemical reaction or physical reaction, either the reaction completes in one step or in multiple step having same। के भन्छ कि कुनै पनि रियाक्सन कम्प्लिट भएपछि त्यो रियाक्सन एक स्टेपमा कम्प्लिट होस् अथवा मल्टिपल स्टेपमा कम्प्लिट होस्, कुनै पनि तरिकाले कम्प्लिट भएपछि हिट चेन्ज दुवै स्टेपको के हुन्छ त? सेमै हुन्छ। बुझ्नको लागि थ्योरेटिकल र एक्सपेरिमेन्टल दुवै तरिकाले देखाइएको छ। जस्तै यहाँनिर थ्योरेटिकल एक्सप्रेसन हेरिराख्नु भएको होला, एबाट डी बनायो डाइरेक्टै, Q1 heat change भएको छ। एबाट बी बनायो, बीबाट सी बनायो, सीबाट डी बनायो, यो तिन स्टेपमा रियाक्सन कम्प्लिट भयो र तिनटैमा केही न केही हिट चेन्ज भएछ। त Q1, Q2, Q3 तिनटै जोडेपछि क्यापिटल Q1 को बराबर हुन्छ यो थ्योरी अनुसार। यो थ्योरेटिकल डाटा भयो। अब एक्सपेरिमेन्टबाट साइन्टिस्टहरू चेक गर्दाखेरि पनि यो कुरा पायो। जस्तै अहिले भर्खरै तपाईँहरूलाई भन्दै थिएँ, कार्बन डाइअक्साइड फर्मेसन। स्क्रिनमा हेर्नुहोस्, कार्बन छ, अक्सिजन छ, CO2 gas छ। हिट चेन्ज भएको छ -393.5 kilo। यो भयो डाइरेक्ट ओन्ली वान स्टेपमा कम्प्लिट हुँदाखेरि हिट चेन्ज भयो -393.5 kilo 5 kilo joule। अब त्यसै रियाक्सनलाई टु स्टेप, कार्बन छ, अलिकति अक्सिजन राखेर कार्बन मोनोक्साइड बनायो, हिट चेन्ज भयो डेल्टा H1 -110.5 kilo। फेरि त्यो सिओलाई अक्सिजनमा राखेर फेरि हिट गरेर कार्बन डाइअक्साइड बनायो, यहाँनिर हिट चेन्ज भयो -283 किलो जुल। अनि यसरी हेर्नुहुन्छ तपाईँहरू, फर्स्ट स्टेपको हिट चेन्ज, सेकेन्ड स्टेपको हिट चेन्ज जोइन गरेपछि यो पनि 393.5 किलो जुल आउँछ र सुरुवालामा डाइरेक्टै जुन कार्बन डाइअक्साइड बनाएको छ, त्यहाँ पनि त्यत्तिकै छ। यसको अर्थ एक्सपेरिमेन्टबाट के प्रमाणित हुन गयो कि कुनै पनि केमिकल अथवा फिजिकल रियाक्सन कम्प्लिट हुँदाखेरि त्यो रियाक्सन एक स्टेपमा कम्प्लिट होस् अथवा मल्टिपल स्टेपमा कम्प्लिट होस्, जसरी कम्प्लिट भए पनि हिट चेन्ज दुवै तरिकाले के आउँछ त? सेमै आउँछ। त्यही भएर यहाँ स्क्रिनमा हेरिराख्नु भएको होला, delta H equal to delta H1 plus delta H2, delta H1 delta H2 plus जोडेर डेल्टा एच को बराबर हिट चेन्ज भएको छ। त मल्टिपल स्टेपको हिट चेन्ज अथवा सिंगल स्टेपको हिट चेन्ज दुवै सेम हुन्छ। यो थ्योरीको नाम छ हेस ल भनिन्छ। त हेस लले के भन्छ? Heat change is always same after completion of a reaction, either the reaction completes in only one step or in multiple step. This statement is known as Hess law for constant heat of summation. अब फेरि के भन्छ कि हेस ल को केही एप्लिकेसन पनि छन्। भन्नुको अर्थ के, हेस लले केही कुरा पत्ता लगाउनमा हेल्प गर्छ। त एउटा त हिट अफ फर्मेसन, कुनै पनि रियाक्सन प्रोडक्ट बनाइसकेपछि कति हिट चेन्ज भयो त्यो कुरा पत्ता लगाउनमा हेल्प गर्छ। अथवा कुनै पनि लिक्विड भेपरमा जाँदाखेरि कति हिट चेन्ज भयो त्यो पनि पत्ता लगाउनमा, सोलिडबाट लिक्विड बन्दा कति हिट चेन्ज भयो यो पनि पत्ता लगाउनमा। त्यही भएर भनिएको छ कि हेस लले फिजिकल केमिकल चेन्ज हुँदाखेरि कति इन्थाल्पी चेन्ज भयो त्यो कुरा पत्ता लगाउनमा हेल्प गर्छ। अनि यहाँनिर स्क्रिनमा राखिएको छ कि फिजिकल जस्तै हिट अफ फ्युजन पत्ता लगाउनमा, हिट अफ सब्लिमेसन पत्ता लगाउनमा, हिट अफ ट्रान्जिसन पत्ता लगाउनमा, त्यस्तै केमिकल चेन्जेसहरूमा हिट अफ कम्बसन पत्ता लगाउनमा, हिट अफ फर्मेसन पत्ता लगाउनमा, हिट चेन्ज पत्ता लगाउनमा यो हेस लले हामीलाई हेल्प गर्छ। त्यही भएर यसलाई भनिन्छ एप्लिकेसन अफ हेस ल भनिन्छ। अब हेस लमा रिलेटेड एउटा न्युमेरिकल देखाइरहेको छ स्क्रिनमा। स्क्रिनमा हेरिराख्नु भएको होला, लेखिएको छ calculate heat of formation of ethane. Ethane भन्दाखेरि कति हिट चेन्ज हुन्छ? हिट अफ फर्मेसन भनेको 1 मोल इथेन भन्दाखेरि जति हिट चेन्ज हुन्छ त्यसलाई भन्छ हिट अफ फर्मेसन। हामीलाई के भनिरहेको छ कि इथेन ग्यास भन्दाखेरि कति हिट चेन्ज हुन्छ, डेल्टा एच को भ्यालु कति आउँछ त्यो क्यालकुलेट गर्नुहोस्। अनि एउटा डाटा हालिदिएको छ, यहाँनिर एउटा डाटा दिएको छ कि कार्बन र अक्सिजन मिलेर CO2 gas बनाउँदा यति हिट चेन्ज भयो, हाइड्रोजन र अक्सिजन मिलेर वाटर बनाउँदा यति हिट चेन्ज भयो, र इथेन ग्यासलाई अक्सिडेसन गराएर CO2 water बनाउँदा यति हिट चेन्ज भयो भने यो तीनवटा इक्वेसनलाई जोड घटाउ गरेर इथेनको फर्मेसन कसरी हुन्छ त्यो पत्ता लगाउनुहोस्। अनि त्यसमा कति हिट चेन्ज हुन्छ त्यो भन्छ पत्ता लगाउनको लागि। सबैभन्दा पहिला तपाईँहरूलाई दायाँ बायाँ हेर्नु छैन, एउटा कुरा के हेर्ने, डाटा हेर्ने। पहिला तीनवटा इक्वेसन दिएको छ, तिनटै इक्वेसनलाई अब कसरी जोड घटाउ गरेपछि heat of formation of ethane gas आउँछ। त त्यो जोड घटाउ गर्नुभन्दा पहिला इथेन बनाउने कसरी? त इथेन दुईवटा एलिमेन्टले बन्छ, कार्बन र हाइड्रोजन। त पहिला तपाईँहरू यसको ब्यालेन्स केमिकल इक्वेसन लेख्नुपर्छ इथेन बनाउनको लागि। त सबैभन्दा पहिला हेर्नु होला, सोलुसनमा दिएको छ कार्बन छ प्लस हाइड्रोजन छ, कार्बन हाइड्रोजन दिएर अनि बनाएको छ C2H6। अनि C2H6 बनाइसकेपछि इक्वेसनलाई के गरिदिएको छ, ब्यालेन्स गरिदिएको छ। ब्यालेन्स गरिसकेपछि अब त रिएक्सन कम्प्लिट भयो। अब कम्प्लिट भएपछि कति हिट चेन्ज भयो, त्यही हिट चेन्जलाई भन्छ हिट अफ फर्मेसन। त हामीहरू के हेरे यहाँनिर कि 2 मोल कार्बन छ, 3 मोल हाइड्रोजनको मोलिक्युल छ, दुवै मिलेर 1 मोल इथेन ग्यास बनाइरहेछ। 1 मोल इथेन ग्यास बन्दाखेरि जति हिट चेन्ज हुन्छ त्यसैलाई हिट अफ फर्मेसन भनिन्छ। भन्नुको अर्थ तलतिर छ यो डेफिनेसनहरू। भन्नुको अर्थ कुनै पनि प्रोडक्ट 1 मोल बन्दाखेरि जति हिट चेन्ज हुन्छ त्यसलाई हिट अफ फर्मेसन भनिन्छ। र हामीलाई क्वेसन के सोधिरहेछ कि इथेनको हिट अफ फर्मेसन निकाल्नुहोस्। त पहिला त हामीलाई रिएक्सन बनाउनु पर्छ कि इथेन कसरी बन्ने। त कार्बन प्लस हाइड्रोजन गरेर इथेन बनाइदिए, इक्वेसनलाई ब्यालेन्स गरिदिए। ब्यालेन्स गरेपछि 1 मोल इथेनको फर्मेसन देखाइरहेको छ इक्वेसनले। त 1 मोल इथेनको फर्मेसनमा जति हिट चेन्ज हुन्छ त्यसलाई भन्छ हिट अफ फर्मेसन। त साइडमा डेल्टा एचएफ बराबर वाट लेखिदिए। भन्नुको अर्थ के, हिट अफ फर्मेसन अथवा heat change during formation of product बराबर अहिले हामीलाई थाहा छैन, यही कुरा हामीलाई पत्ता लगाउनु छ। यो कसरी पत्ता लगाउने? इक्वेसन त हामी बनाए आफै, कार्बन प्लस हाइड्रोजन इथेन बनाइदिए। अब यो इक्वेसन तपाईलाई माथिको तीनवटा इक्वेसनलाई यसरी जोड घटाउ गर्नु छ कि त्यो जोड घटाउ गुणा भाग काटकुट गरेर यति इक्वेसन आउनुपर्छ, कार्बन प्लस हाइड्रोजन अनि इक्वल टु यो आउनुपर्छ। त्यो माथिको इक्वेसनलाई मल्टिप्लाई गरेर जोडेर घटाएर जसरी गरे पनि ध्यान दिनुहोला, रियाक्टेन्टमा दुईटा कार्बन छ अनि एक नम्बरको इक्वेसनमा रियाक्टेन्टमा कार्बन छ एउटै, एक नम्बरको इक्वेसनलाई दुईले गुणा गर्ने। त्यसपछि 3H2 दिएको छ रियाक्टेन्टमा, इथेन फर्मेसनको रियाक्सन देखाइरहेको छ। त्यो रियाक्सन राम्रोसँग हेर्नु होला। लेखेको छ दुईटा कार्बन प्लस तीनवटा हाइड्रोजन अनि बनाएको छ इथेन। तपाईँलाई तीनवटा इक्वेसन दिएको छ, त्यसमा कार्बन, हाइड्रोजन र इथेन सबै कुरा छ, तर तपाईँलाई यसरी जोड घटाउ गर्नु छ कि यो इक्वेसन आइहालोस् लास्टमा। फर्स्ट इक्वेसनलाई हामी दुईले मल्टिप्लाई गर्ने, अनि सेकेन्ड इक्वेसनमा हाइड्रोजन छ त तिनले मल्टिप्लाई गर्ने, अनि इक्वेसन 1 र 2लाई जोड्ने, किनभने कार्बन प्लस हाइड्रोजन लेखिएको छ। त फर्स्ट इक्वेसनलाई दुईले मल्टिप्लाई, सेकेन्ड इक्वेसनलाई थ्रीले मल्टिप्लाई र दुवैलाई के गर्ने? जोड्ने। अनि त्यसपछि थर्ड इक्वेसनलाई के गर्ने? माइनस गर्ने, घटाइदिने। घटाएपछि तपाईँहरू हेर्नुहोस् इक्वेसन आएको छ, स्क्रिनमा हेर्नु होला, इक्वेसन हेर्नुहोस्। फर्स्ट इक्वेसन दुईले मल्टिप्लाई छ त दुई कार्बन, त्यसपछि 2 इन्टु O2 त यो क्यान्सल भइहाल्यो। अनि त्यसपछि प्लस सेकेन्ड इक्वेसन जोड्नु छ त प्लस गरिदिए 3H2, अनि त्यसपछि उसको अक्सिजन पनि थ्रीले मल्टिप्लाइड छ अनि O2 भइहाल्यो। त रियाक्टेन्टहरू पहिला लेखे, अनि त्यसपछि माइनस इक्वेसन 3 छ त इक्वेसन 3 को रियाक्टेन्ट माइनस भइहाल्यो C2H6, minus भइहाल्यो 7/2 O2। जति रियाक्टेन्ट थियो त्यो पहिला लेखिहाल्यो। त्यसपछि अब प्रोडक्टको पालो, अनि एरो दिने, अनि प्रोडक्टमा इक्वेसन 1मा दुईले मल्टिप्लाई गरेको छ, त्यसपछि इक्वेसन 2 तिनले मल्टिप्लाई गरेको छ अनि दुवैलाई जोडेको छ, अनि इक्वेसन 3लाई माइनस गरेको छ, माइनस गरिदिए। अब यसरी गर्दाखेरि क्यान्सल जुन जुन कुरा हुनेवाला छ, भन्नुपर्छ जुन कुरा रियाक्टेन्टमा छ त्यही कुरा प्रोडक्टमा छ, क्यान्सल भइहाल्छ, अनि बाँकी कुरा रहन्छ। त क्यान्सल कम्पोनेन्टलाई क्यान्सल गरेपछि हाम्रो इक्वेसन आयो 2C plus 3H2 अनि C2H6। माथि जुन इक्वेसन हामी बनाएको थिए त्यो इक्वेसन त आइसक्यो। अब यो इक्वेसन आइसकेपछि हिट अफ फर्मेसन हामीलाई थाहा भइहाल्छ, किनभने माथिको इक्वेसनमा त सबैमा हिट अफ फर्मेसन दिएको छ। त फर्स्ट हिट अफ फर्मेसनलाई दुईले मल्टिप्लाई गर्ने प्लस सेकेन्ड हिट अफ फर्मेसनलाई तिनले मल्टिप्लाई गर्ने अनि दुवैलाई जोड्ने, अनि त्यसपछि लास्टवाला इक्वेसनमा जुन हिट चेन्ज छ त्यसलाई घटाइदिने। घटाएपछि अब जति हिट चेन्ज आउँछ, अब जति डेल्टा एच आउँछ त्यसैलाई भनिन्छ heat of formation of ethane। एकचोटि फेरि सुनिहाल्नुहोस्, हामीलाई डाटा दिएको हुन्छ अनि सोधिरहेको छ यहाँनिर के कि heat of formation of ethane निकाल्नको लागि पहिला त हामी इक्वेसन बनाउने, त कार्बन प्लस हाइड्रोजन इथेन बन्यो, ब्यालेन्स गरिहाल्ने, अनि त्यसपछि सपोज गरिदिए कि हिट चेन्ज केही आयो। अब जुन इक्वेसन बन्छ त्यो इक्वेसन त्यो तिनटै जुन डाटा दिएको छ त्यसलाई यसरी जोड घटाउ गुणा भाग गर्ने कि काटकुट गरेर लास्टमा त्यो इक्वेसन आइहाल्नु पर्छ। त्यो हामी हेरेर बुझिहाल्छौँ कि कुन इक्वेसनलाई कतिले मल्टिप्लाई गर्ने। गरिसकेपछि यदि इक्वेसन आइहाल्यो भने हिट चेन्ज पनि आइहाल्छ, किनभने तिनटै इक्वेसनमा हिट चेन्ज पनि दिएको छ। त फर्स्टलाई हामीले दुईले मल्टिप्लाई गरे त फर्स्टको हिट चेन्ज दुईले मल्टिप्लाई गर्ने, त्यसपछि सेकेन्डवालाको तिनले मल्टिप्लाई गरेर जोडे तब जोड दिने, अनि थर्डवालाको माइनस गरे माइनस गरे, त्यसपछि जति हिट चेन्ज आउँछ त्यो भइहाल्यो heat of formation of ethane। यसरी heat of formation of ethane निकाल्न सकिन्छ अथवा हिट अफ फर्मेसन क्यालकुलेट गर्न सकिन्छ। यो थियो हेस ल भनेको के, एप्लिकेसन कहाँ गर्ने र यसको एप्लिकेसन गरेपछि हिट अफ फर्मेसन कसरी क्यालकुलेट गर्ने। फेरि एकचोटि रिक्याप गरिहालौँ। हामीहरू पढ्दै थिए expression for work done by an ideal gas during isothermal and reversible process। अनि यसमा हामीहरू के पाए, W equal to nRT, W equal to nRT log अथवा ln dV by V। अनि अर्को इक्वेसन आयो V2 by V1। त्यस्तै अर्को इक्वेसन आयो लगको केसमा W equal to 2.303 log V2 by V1, प्रेसरको केसमा P2 by P1। अनि यहाँनिर यदि एक्सपान्सन दिएको छ भने माइनस साइन लगाउने, W equal to minus sign। यदि कम्प्रेसन दिएको छ भने त W equal to plus sign लगाउनु पर्छ। त्यही भएर त्यहाँ कुनै साइन दिएको छैन। एक्सपान्सनको केसमा माइनस राख्नुहोला र कम्प्रेसनको केसमा प्लस राख्नुहोला, न्युमेरिकल बनाउनमा त्यो काम लाग्छ। त्यसपछि आयो हेस ल। त हेस लमा के भने कि heat change is always same, either the reaction completes in only one step or Multiple step. This theory is called Hess law. यो थ्योरीले के भन्छ कि कुनै पनि रियाक्सन एक स्टेपमा कम्प्लिट होस् अथवा मल्टिपल स्टेपमा कम्प्लिट होस्, हिट चेन्जको भ्यालु कुनै पनि स्टेपमा कम्प्लिट हुँदाखेरि बराबर हुन्छ। भन्नुको अर्थ के डेल्टा एचको भ्यालु सेमै आउँछ। त्यसको लागि हामी अब त्यसपछि आयो कि एप्लिकेसन कहाँ गर्ने त हेस लको एप्लिकेसन गरिन्छ हिट अफ रियाक्सन पत्ता लगाउनमा, जस्तै heat of formation, heat of sublimation, heat of fusion, heat of neutralization। त अब पालो आइरहेछ यो हिट अफ रियाक्सन भनेको के हो र फिजिकल केसमा अनि केमिकल केसमा कसरी क्यालकुलेट गर्ने, किनभने फिजिकल केसमा आउँछ heat of fusion, heat of sublimation, heat of vaporization, यो कुराहरू। अनि केमिकल केसमा heat of combustion, heat of formation, heat of neutralization, यो कुराहरू केमिकल रियाक्सनको केसमा आउँछ। सबैभन्दा पहिला the heat of reaction अथवा इन्थाल्पी अफ रियाक्सन भनेको के? हिट अफ रियाक्सन अथवा इन्थाल्पी अफ रियाक्सन भनेको के? त के भनिन्छ कि कुनै पनि रियाक्सन कम्प्लिट भइसकेपछि, कुनै पनि रियाक्सन कम्प्लिट भइसकेपछि जति हिट चेन्ज हुन्छ त्यसलाई हिट अफ रियाक्सन भनिन्छ। डेफिनेसन लेखेको छ, हिट अफ रियाक्सन अथवा enthalpy of reaction is the heat of reactant as, sorry, is the heat change when the number of moles of reactant as represented in the balanced chemical equation combine completely to give product। के भनिरहेको छ कि कुनै पनि केमिकल अथवा फिजिकल रियाक्सन कम्प्लिट भएपछि जति हिट चेन्ज हुन्छ त्यसलाई हिट अफ रियाक्सन भनिन्छ। एक दुईजना जोइन गर्न खोजिरहेछ, अब त्यो अब हामीलाई थाहा भएन को को छ, न रोल नम्बर छ न केही छ, होइन? बीएससी को स्टुडेन्ट हो कि के को स्टुडेन्ट हो, त्यसै कारणले गर्दा अब सक्ने आँटेको छ, त्यही भएर अब जोइन नगरे पनि हुन्छ। हिट अफ रियाक्सन भनेको के भन्दै थिए कि कुनै पनि रियाक्सन कम्प्लिट भइसकेपछि जति हिट चेन्ज हुन्छ त्यसलाई भनिन्छ हिट अफ रियाक्सन। जस्तै कार्बन अक्सिजन कम्प्लिट कम्बसन गरेर CO2 gas बनायो र यसमा हिट चेन्ज भएको छ -393.5 किलो जुल, यो डेल्टा एचलाई भनिन्छ हिट अफ रियाक्सन। त्यस्तै हाइड्रोजन ग्यास अक्सिजनसँग कम्प्लिट कम्बिनेसन गरेर वाटर बनायो र हिट चेन्ज भयो -57.5, 57.1 किलो जुल, यो -57.1 किलो जुललाई heat of reaction of water भन्न सकिन्छ। The heat of reaction भनेको heat change after completion of reaction is known as heat of reaction। अब फेरि heat of reaction is denoted by delta H। Heat of रियाक्सनलाई represent गरिन्छ डेल्टा एच। अब फेरि भनिरहेको हुन्छ स्ट्यान्डर्ड हिट अफ रियाक्सन भनेको के? स्ट्यान्डर्ड हिट अफ रियाक्सन भनेको के? त्यही कुरा, फरक मात्रै के 25 डिग्री सेल्सियस र 1 एटिएम प्रेसरमा। के भनिरहेको छ कि कुनै पनि रियाक्सनको हिट अफ रियाक्सन यदि 25 डिग्री सेल्सियस टेम्परेचर र 1 एटमोस्फेरिक प्रेसरमा क्यालकुलेट गरिन्छ तब त्यो हिट अफ रियाक्सनलाई नै स्ट्यान्डर्ड हिट अफ रियाक्सन भनिन्छ र it is denoted by delta H naught। Delta H नटले represent गरिन्छ। त स्ट्यान्डर्ड हिट अफ रियाक्सन भनेको the heat of reaction at 25 degree Celsius temperature, that is 298 Kelvin, and 1 atm pressure, that is 760 mm pressure. This heat of reaction is called standard heat of reaction and it is denoted by delta H naught। The heat of reaction मा के भने कि कुनै पनि chemical reaction, physical reaction complete भएपछि जति हिट चेन्ज हुन्छ।
इन्थाल्पी अफ रिएक्सन अथवा हिट अफ रिएक्सन। अब स्ट्यान्डर्ड हिट अफ रिएक्सन कसरी? हिट अफ रिएक्सन भनेको हिट अफ रिएक्सनलाई भनिन्छ। तर यदि टेम्परेचर 25 डिग्री सेल्सियस छ र प्रेसर 1 एटिएम छ भने त्यति बेला जति हिट चेन्ज हुन्छ केमिकल अथवा फिजिकल रिएक्सनको, त्यसलाई स्ट्यान्डर्ड हिट अफ रिएक्सन भनिन्छ र यसको रिप्रेजेन्टेसन डेल्टा एच नोटले गरिन्छ। आज तपाईँहरूको यहीँनिर राख्न गइरहेको छु। नेक्स्ट टाइम फेरि यसैमा type of heat of reaction, त हिट अफ रिएक्सन फिजिकल पनि रिएक्सनमा आउँछ, केमिकल रिएक्सनमा पनि आउँछ। त अब नेक्स्ट टाइम आउँछ type of heat of reaction. Screenshot गर्नुहुन्छ कि के गर्नुहुन्छ कि गरिसक्नु भएको छ?
सर, गरेको छुइनँ।
सर, नोट सेन्ड गरिदिनु न बरु।
नोट सेन्ड त गरिदिन्छु अनि भनिरहेको छु नि, के अरे प्रब्लम। एउटा काम गर्नुहोस्, एकैछिन, म त आफू त्यो गरेको छैन। ल ठिकै छ, म अर्को आइडीमा बनाएर तपाईँको सेन्ड गरिदिन्छु। ल हुन्छ, म नोटै सेन्ड गरिदिन्छु। ल, आजको मिटिङ तपाईँहरूको यहीँ इन्ड गर्छु। नेक्स्ट टाइम आउँदाखेरि तपाईँहरू थर्मोडाइनामिक्सको फर्स्ट ल पढेर आउनु होला सबैजना, र त्यसको डेरिभेसन पनि होला, इन्टरनल इनर्जी र इन्थाल्पी भनेको तिनवटा हेडिङ।